आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। र आज हामी हिमाली च्यानलको युनिट म अनि लगायत हाम्रा chief managing director Jafar Akil, cameraman Amrit, cameraman Hast Pala, साथै हाम्रा सहयोगी भाइ मिलन बराइलीज्यू। आज हामी दार्जिलिङदेखि सोनादा अनि सोनादादेखि 3 किलोमिटरको यात्रा तय गरेर हामी फेरि पनि एकचोटि पच्याङमा हामी आएका छौँ दर्शकवृन्द। अनि यहाँहरूलाई थाहा छ, आजभन्दा 10-15 दिन अघि मात्र हामीले यस घरका आमा श्रीमती कल्पना सुब्बा जो 35 वर्षीय हुनुहुन्थ्यो अनि उहाँको घाँटीको दाहिनेतर्फ एउटा ट्युमर रोगले उहाँलाई सताएको थियो अनि उहाँको आर्थिक अवस्था अति नै कमजोर भएको कारणले गर्दा उहाँले भने जस्तो डाक्टरी जाँच गराउन सकेका थिएन, अपरेसन गर्न सकेका थिएन। तर आज यस भेगका समाजसेवीहरू, बालबालिका समूहका सबै सबै मिलेर अनि गाउँवासीहरू मिलेर उहाँको सहयोगको लागि उहाँलाई डोनेसन अपिल गर्नु उहाँहरू अघि आउनुभयो अनि हिमाली च्यानल मार्फत हामीले यो कार्यक्रम प्रसारण गऱ्यौँ। अनि आज हामीलाई धेरै खुसी लागेको छ, हामी एकदमै हर्षित छौँ र हामी यो खुसीलाई व्यक्त गर्न पनि सकेका छैनौँ। र विशेष प्रथमचोटि नै म यहाँहरू सबै सबैलाई डिसिसन हिमाली च्यानलको तर्फबाट साथै बालबालिका समूह अनि हाम्रा बिरामी कल्पना सुब्बाको पक्षबाट सम्पूर्ण पहाडवासीलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले, तपाईँहरूको आशीर्वादले, तपाईँहरूले दिनुभएको रकमले हाम्रा बहिनी आदरणीय कल्पना सुब्बाले नयाँ जीवनदान पाएर आफ्नो वासस्थान फर्किनु भएको छ। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ जति पनि हाम्रा युट्युबका भ्युवर्सहरू हुनुहुन्छ, फेसबुकका भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरू बाहिर अब्रोडमा बसेर पनि हाम्रो बिरामीको लागि उहाँहरूले सहयोग गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हामी धेरै खुसी छौँ र हामी दर्शकवृन्द हाम्रा बहिनीको घरमा हामी आएका छौँ र आउनुहोस् हामी उहाँसँग अहिले केही कुराकानी गरौँ। बहिनी नमस्कार, तपाईँलाई एकदमै प्रथम तपाईँलाई धेरै धेरै बधाई छ र अहिले कस्तो हुनुहुन्छ तपाईँ?
नमस्कार। अहिले घरि ठिकै छु।
हजुर,
ठिकै छु भन्दा
अनि कस्तो लागिरहेको छ त अहिले तपाईँलाई?
हजुर, अहिले ठिकै लागिरहेछ।
ठिकै लागिरहेको छ है।
हजुर।
उता हस्पिटल कति दिन बस्नुभयो तपाईँ?
हस्पिटल 6 दिन जस्तो बसेँ।
6 दिन बस्नुभयो।
हजुर।
अनि त्यहाँ कस्तो प्रकारको ट्रिटमेन्टहरू भयो त्यो अलिकति बताउनुहोस् न।
त्यहाँ ट्रिटमेन्ट सर हुनुहुन्थ्यो, यहाँ बाल समितिको भाइ बहिनी हुनुहुन्थ्यो।
हजुर हजुर
अन्त उनीहरूले डक्टरको त हजुर, डक्टर सर, हजुर, उनीहरूले लिएर जानुभएको थियो।
हजुर, डक्टरलाई उहाँहरूले लिएर जानुभयो तपाईँलाई है? हजुर
त्यति मलाई त जानकारी छैन, भाइ बहिनीहरूसँग उनीहरूलाई जानकारी छ नि त, सरलाई, यहाँ सरलाई जानकारी हुनुहुन्छ।
हजुर हजुर हजुर। मतलब अहिले कस्तो लागिरहेको छ तपाईँलाई? एकदम खुसी लागिरहेको छ कि कस्तो फिल गर्नुहुँदैछ अहिले?
हजुर, खुसी नै लागिरहेछ। यत्रो अब ट्युमरको अपरेसन भएको खुसी लागिरहेछ।
हजुर, कति दिन बस्नुभयो हस्पिटल तपाईँ?
6 दिन जस्तो बसेँ।
6 दिन जस्तो बस्नुभयो है।
हजुर हजुर।
त्यहाँ चाहिँ हाम्रो बालबालिका समूहको भाइ बहिनी पनि जानुभयो तपाईँसँग है?
हजुर, जानुभएको थियो। हजुर।
हजुर, अनि डक्टरले चाहिँ अहिले के सुझाव दिनुभएको छ तपाईँलाई?
डक्टरले त मसँग त अब डक्टर त बात गर्नु भएको छैन, अब भोलि बोलाउनु भएको छ उयो गर्नु, यो स्टेज खोल्नु, अब भोलि भन्नुहुन्छ होला केही बात।
हजुर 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 हजुर। अनि तपाईँ जब यहाँबाट अपरेसनको लागि घर छोडेर जानुभयो त्यति बेला कस्तो भएको थियो मनमा बहिनी?
हजुर।
के सोच्नु भएको थियो कुराहरू त्यति बेला?
हजुर, मैले त त्यस्तो त नराम्रो त केही सोच्नु त सोचेको थिइनँ, र पनि नानीहरूको चाहिँ माया लागिरहेको थियो।
हजुर हजुर। अनि तपाईँ उता जाँदा नानीहरू चाहिँ कोसँग बसे यहाँ
हजुर, यहाँ हाम्रो बहिनी काका काकीसँग उतापट्टि।
दुईजनालाई?
हजुर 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 हजुर
अनि नानीहरूलाई मिस गर्नुभयो उता हस्पिटलमा आउँदा? धेरै मिस गर्नुभयो। अनि अपरेसन सक्सेस भएर जब तपाईँ यो घरमा आफ्नो कदम राख्नुभयो, नानीहरूलाई देख्नुभयो, त्यति बेला कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, धेरै नै अब खुसी लाग्यो, अब फेरि पाएँ नानीहरू भन्ने भयो।
हजुर हजुर। अहिले केही असुविधा छ कि छैन तपाईँलाई अहिले चाहिँ?
अहिले अलिकति त्यही सुईले गर्दा होला मासु लटेको जस्तो भइरहेछ, बोल्नुमा अलिकति सुविधा छ, असुविधा त्यति नै छ, खानुहरू त केही छैन प्रब्लम।
अलिअलि त हुन्छ है। हजुर हजुर, केही छैन नि।
हजुर
हजुर, हामी एकदम तपाईँलाई बधाई दिन्छौँ है, तपाईँले नयाँ जीवनदान पाउनुभयो र तपाईँलाई जतिले पनि सहयोग गरे है, बालबालिका समूह त छँदैछ, त्यहाँदेखि अन्य दार्जिलिङवासी बाहिर विदेशहरूबाट पनि तपाईँलाई सहयोग पुर्याए, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। विशेष गरी त म भन्छु मेरो भाइ बहिनी बालबालिका समूहकोलाई, उनीहरूले धेरै मद्दत गर्नुभएको छ मलाई। अन्त विशेष गरी भन्छु मेरो अब म त यहाँ त मेरो माइत घर हो, माइत घरको अब तल बच्चाबारी मेरो ससुराली बच्चाबारीको समाजको मान्छेहरूलाई मैले मद्दत मागेको थिएँ, सहायता मागेको थिएँ, उनीहरूले पनि पुरै गरिदिनु भयो, खरिदिनु भयो। त्यो मद्दतले पनि नपुगेर यहाँ भाइ बहिनी भएकोमा आउनु परेको मलाई, आएर यिनीहरूले पनि पुरै मद्दत गर्नुभयो, सहायता गर्नुभयो मलाई।
अन्त अब सहायता गरेर कुद्दै कुदै यिनीहरू नै खटी खटाइ गर्नुभयो। त्यहाँबाट फेरि यहाँ सर हुनुहुन्छ, सुरेन सरले पनि गर्नुभयो, चन्दन दादा हुनुहुन्छ, सबले गर्नुभयो। सबले गर्नुभएकोमा म धन्यवाद भन्छु। अब देश है, आफ्नो देश विदेश सबै जग्गामा बसेको मान्छेहरू नेपाली दाजुभाइलाई सबलाई म धन्यवाद भन्न चाहन्छु कल्पना सुब्बाबाट, मेरो नानीहरूको तर्फबाट धन्यवाद।
अर्को कुरो, डिसिसन हिमाली च्यानल मार्फत यो कार्यक्रम प्रसारण भए पश्चात दार्जिलिङवासीले पनि थुप्रैले यो कार्यक्रम हेरे। अनि हिजो अस्तिको दिन मात्र हिमाली च्यानलको युनिटलाई हाम्रा एकजना भोटिया बस्ती निवासी आदरणीय दिदी लक्की योन्जन, उहाँको एउटा ह्यान्डक्राफ्टको दोकान डिसिएममा अवस्थित दोरङ्गा बजारमा उहाँको एउटा दोकान छ। अनि उहाँले यो कार्यक्रम हेरे बापत हिमाली च्यानललाई एउटा जिम्मा दिनुभयो। अनि यो जिम्मा चाहिँ के छ भनेदेखिलाई उहाँले यो नगद राशि 3000 रुपियाँ दिनुभएको छ। अनि यो 3000 रुपियाँ हिमाली च्यानलकै पक्षबाट मेरो नाममा सुम्पिदिनु भनेर उहाँले भन्नुभएको छ। र दिदी लक्की योन्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, भोटिया बस्ती निवासी, र तपाईँले दिनुभएको यो 3000 रुपियाँ हामी यहाँ बहिनीलाई सुम्पिन चाहन्छौँ। बहिनी, यो लक्की दिदीले दिनुभएको तपाईँलाई र नानीहरूको लागि दिनु भन्नुभएको छ है।
हुन्छ हुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद छ।
यसरी नै हाम्रा बिरामी, हाम्रा रोगी कल्पना सुब्बाले नयाँ जीवनदान पाउनुमा सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै हामी दिन चाहन्छौँ, किनभने हाम्रो बिन्तीलाई तपाईँहरूले कहिले पनि ठुक्र्याउनु भएको छैन। र अहिले हामी समक्ष गोर्खा च्यारिटेबल ट्रस्टका प्रमुख साथै सुकुना सिलगढी निवासी, जसले पहाडवासीको निमित्त उहाँले स्वास्थ्यमाथि धेरै ध्यान दिनुहुन्छ अनि पहाडबाट कुनै पनि बिरामी उपचार गर्न गएको खण्डमा, अपरेसन गर्न गएको खण्डमा उहाँले डाक्टरहरूसँग मिलेर सम्पर्क गरेर त्यो अपरेसनको खर्चहरूमा पनि धेरै छुट दिने व्यवस्था उहाँले मिलाउनु भएको छ। र सुरेनजी, यहाँलाई हार्दिक नमस्कार।
हवस्, धन्यवाद भाइ, नमस्कार।
हजुर,
तपाईँहरू सम्पूर्ण हिमाली च्यानललाई मेरो तर्फबाट अनि गोर्खा च्यारिटेबल हस्पिटलको तर्फबाट तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद। अनि हिमाली च्यानलले जुन प्रकारले गरिब दुखी बिमारीहरूको निम्ति गाउँ गाउँमा गएर खोजी खोजी निकालेर त्यसको प्रचार प्रसार गरिदिनुहुन्छ, उहाँहरूको लागि आर्थिक सहयोग जुटाउने जुन जमर्को कस्नु भएको छ, यो तपाईँहरूको निरन्तरता रहोस्, यसमा कमी नहोस्। अनि तपाईँहरूकोबाट थुप्रोले यो फाइदा उठाएको छ, मैले त्यो च्यानलहरूमा देखि नै रहन्छु है। त्यसको निम्ति पनि म तपाईँहरूलाई अनि सम्पूर्ण मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने मिडियाको सहयोग बेगर केही पनि हुन सक्दैन, मिडियाको ठुलो हात रहन्छ र त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु।
Thank you दाजु। र हामीले सुन्यौँ, हामीलाई बालबालिका समूहले पनि भन्नुभयो है उहाँको अपरेसनमा चाहिँ तपाईँको प्रमुख भूमिका थियो दाजु। अनि कहाँनिर उहाँको ट्रिटमेन्ट गरियो, कुन डक्टरले गरियो है, त्योहरू अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, सबभन्दा पहिला त म यो बालबालिका समूह अनि भाइ चन्दन लकान्द्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु कि यो उमेरको युवाहरूले यो समाजको लागि एउटा परोपकारी काम गरेको मैले एकदमै कम्ती मात्रामा देख्छु, किनभने म रात दिन जाति र समाजको पछि पिछिएर हिँड्छु। युवाहरूमा यो खालको जोस मैले देखेको छुइनँ। माने साँचो भन्नुपर्दाखेरि हाम्रो युवाहरू चाहिँ अहिले खालि पैसाको पछि छ, यो टु बी भेरी फ्रेङ्क है। अनि त्यसले गर्दा मैले चाहिँ यो युवा भाइ बहिनीलाई देख्न साथ मलाई बडा खुसी लाग्यो कि यसरी यसरी उहाँहरू अब लागि परेको रहेछ। अनि हाम्रो क्याप्टन एलबी राई दाजु जो अहिले भर्खर आइपुग्नु भएको छ, उहाँको थ्रुबाट यो नम्बरहरू पनि उहाँहरूले जोगाड गर्नुभएको छ। कता कताबाट मसँग उहाँहरू ठोक्किन आइपुग्यो भाइ बहिनीहरू। अनि त्यसपछि जब मैले सुने कि उहाँलाई अब त्यो ट्युमर छ, त्यहाँ क्यान्सर छ अरे के भन्ने कुरो, अनि क्यान्सर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो चाहिँ अरू बिमारी जस्तो जम्सहरू अरूको चाहिँ 1 देखि 2, 2 देखि 4 हुन्छ भन्छ है, तर यो क्यान्सरको चाहिँ 4 टाइम्स हुन्छ अरे, 1 देखि 4, 4 देखि 16, 16 देखि 64, त्यति स्पिडमा यो स्प्रेड अप हुने हुनाले मैले यहाँ भाइ बहिनीहरूलाई भने कि तपाईँहरूले मलाई वाट्सएपमा उहाँको रिपोर्टहरू पठाउनुहोस्, म अन्कोलोजिस्टसँग बात गरिहाल्छु, डाक्टर बासव सरकारसँग, अनि त्यसपछि म तपाईँहरूलाई बताउँछु भनेर उहाँलाई मैले त्यो वाट्सएपमा पठाउँदा अनि उहाँले नै फेरि भन्नुभयो कि होइन बिमारीलाई बोलाइदिनुहोस् भन्दाखेरि चाहिँ यो भाइ बहिनीहरूले लिएर आयो तल डाक्टर बासव सरकारकोमा। तर म त्यो दिन अनलक्कीले म चाहिँ एउटा मरौको काममा घयाबारी आएको थिएँ, माथि घयाबारीतिर, मसँग भेट हुन सकेन। अनि डक्टरले मलाई राति फोन कल गर्नुभयो कि मैले त्यो पेसेन्टको एफएनएसी टेस्ट भनेको छु, अनि अब त्यो एफएनएसी टेस्टले नै अगाडिको स्टेपहरू चाहिँ बताउँछ र त्यो टेस्ट गराउनुपर्छ भनेको थियो। यो नानीहरूले त्यो टेस्ट नगराई फर्केछन्। अनि त्यसपछि फेरि मैले उहाँहरूलाई भने त्यो एफएनएसी टेस्ट गराउनु, त्यो गराएपछि त्यसको रिपोर्ट 2 दिन 3 दिनमा दिन्छ, बरु त्यो स्लिप चाहिँ मलाई दिएर जानुहोस्, म आफै त्यो रिपोर्ट कलेक्ट गरेर चाहिँ डक्टरसँग कन्सल्ट गर्छु भनेर त्यो रिपोर्टसँग कन्सल्ट गरेपछि डक्टरले मलाई भन्नुभयो यो चाहिँ इमिडिएट इएनटीको अन्डरमा तपाईँहरूले अपरेसन गराएर यो निकालिदिइहाल्नुहोस् ट्युमर भन्ने कुरो गर्नुभयो है। अनि त्यहाँबाट मैले फेरि डाक्टर बासव सरकार पनि हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको एडभाइजरी बोर्डको बोर्ड मेम्बरै हुनुहुन्छ उहाँ है। अनि त्यसपछि हाम्रो इएनटी डिपार्टमेन्टमा हुनुहुन्छ डाक्टर दिवाकर विष्ट भनेर, उहाँ पनि हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलकै एडभाइजरी बोर्डको बोर्ड मेम्बर हुनुहुन्छ उहाँ पनि। अनि उहाँसँग मैले फेरि पर्सनली भेटेर बात गरेँ, मैले भने यस्तो यस्तो अवस्था छ अनि उहाँकोमा अब पैसा पनि छैन, अनि अब त्यो अपरेसन अब ठुलो खर्चमा गर्नु सक्दैन, बिचरा यो बालबालिका समूह लाग्नु चाहिँ लागिरहेको छ, तर मैले पनि आशा गरेको थिइनँ यत्रो पैसा उठ्छ भनेर। किनभने योभन्दा अगाडि म खास मेरो जन्मथलो प्लुङदुङ बस्ती हो, अनि त्यहाँको एउटा नानी थियो, मैले त्यो नानीको नाम भुलेँ, तर त्यो नानी अब सक्सेस हुनु सकेन, अपरेसन त सक्सेस भयो, त्यो नानीले टिबीको दबाई नै खाइदिएको रहेन रहेछ 2 वर्षबाट, र त्यो नानी टिबीले गर्दा नै पछाडि खसेर गयो। त्यो नानीको अपरेसनमा मैले डाक्टर सिद्धिराज शर्माकोमा मोटामोटी 1,70-80 हजारमा त्यो कन्फर्म गराएँ, तर त्यो पैसा त्यो उठ्नु सकेन। त्यो उठ्नु नसक्दाखेरि मैले विभिन्न हाम्रो पुलिस अफसर सरहरूलाई, इन्कम ट्याक्सको अफसर सरहरूलाई यसरी रिक्वेस्ट गरेर उनीहरूकोबाट मैले पुरा गराउनु परेको थियो। त्यो नाथे 1.5 लाख रुपियाँ, माने हाम्रो गाउँबाट उठाएको रहेछ लगभग 40-45 हजार, बाँकी उठाउनु सकेन उनीहरूले, र त्यो पैसा डल्लै मैले त्यसरी अरू अरूसँग हेल्प मागेर मैले गराउनु परेको थियो। र मैले यो कतै सोचिनँ कि यत्रो पैसा उठ्छ भन्ने मलाई लागेन। अनि मैले भाइ उहाँहरूलाई आउनु भएको थियो, हाम्रो सागर भाइहरू आउनु भएको थियो मेरोमा, अनि मैले भने एउटा बाइट बनाएर हालौँ, त्यो बाइट बनाएर म पनि अपिल गर्छु र बरु त्यहाँबाट अलिअलि कलेक्सन हुनसक्छ होला भन्ने मैले त्यो कुरो पनि डाक्टर दिवाकर विष्टलाई पनि भने कि अब पैसा छैन, पैसा नहुँदाखेरि अब तपाईँले कसरी हुन्छ यो अपरेसन त गरिदिनुपर्छ त भन्दाखेरि हुन्छ म मिलाउँछु, तपाईँ नसुर्ताउनुहोस्, कता कता कसरी कसरी गरेर गर्छु नि भन्नुभयो। र बिचरा डाक्टर दिवाकर विष्टसँग सल्लाह भयो, सोमबार बोलाइदिनुहोस्, 20 तारिक 21 तारिक 22 तारिक म अपरेसन गरिदिइहाल्छु। मैले भने अब त्यो अपरेसन गरेर धेरै दिन नर्सिङ होममा राखिदियो भने त धेरै पैसा खर्च हुन्छ नि त फेरि, भन्दा होइन होइन म प्याकेजमा गरिदिन्छु भनेर बिचराले हुनु पनि त्यस्तै पाराले गरिदिनु भयो उहाँले है। अनि माने यो बहिनीको कर्म पनि राम्रो हो जहाँसम्म मलाई लाग्छ है, यति छिटो सबै जुट्नु एउटा चमत्कारै हो यो है। अनि बहिनीले गरेको कर्मको फल पनि होला। अनि मिडियाले पनि भयङ्कर ठुलो यसलाई प्रचार प्रसार गरिदिनु भयो। साथै यो बालबालिका समूहले जुन खालको ड्राइभ स्टार्ट गर्यो यो अति नै सराहनीय छ र त्यसले गर्दाखेरि पनि छिटो यो अपरेसन हुन सक्यो। तर यो अपरेसन अझै 15-20 दिन पछाडि गर्नु परेको भए निकै कम्प्लिकेटेड हुन्थ्यो। त्यो दिन पनि हामी बाहिर अपरेसन गरेको दिनमा झन्डै झन्डै 2.5 घन्टा जस्तो चाहिँ उभिएर बस्यौँ होला। म त्यत्रो उभिएर बसेको कहिले उभिएको थिइनँ, म त्यो दिन कम्प्लिट 2.5 घन्टा उभिएर बस्नु पऱ्यो यो भाइ बहिनीहरूसँगै।
हजुर, डक्टरको नाम के भन्नुभयो?
डाक्टर दिवाकर विष्ट, उहाँ चाहिँ सिलगढीमै हुनुहुन्छ है।
उहाँ कहाँनिर हुनुहुन्छ चाहिँ?
उहाँले निवेदितामा हेर्नुहुन्छ, त्यसपछि मुखर्जी नर्सिङ होममा पनि हेर्नुहुन्छ र मुखर्जी नर्सिङ होममा चाहिँ त्यहाँ बेड खाली रहेछ जेनरल वार्डमा र त्यो मुखर्जी नर्सिङ होममै उहाँले यो अपरेसन गरिदिनु भएको है। अनि अझै एक दिन अगाडि नै उहाँले डिस्चार्ज गर्ने भएको थियो, तर यो बहिनीको त्यो घाउबाट अलिअलि त्यो के अरे ब्लड जस्तो निक्लिँदै रहेछ। अनि मलाई भन्नुभयो एक दिन बसोस्, भोलि उहाँलाई डिस्चार्ज गरिदिन्छु भन्नुभयो। फेरि चन्दन भाइले पनि भन्नुहुँदै थियो, बिचरा गाडी चाहिँ आइसकेको थियो तल अब डिस्चार्ज गर्ने भनेर। फेरि उहाँले मलाई भन्नुभयो यस्तो यस्तो रहेछ, अलिकति एक दिन रुकोस् है, माथि लगेर फेरि प्रब्लम भयो भने झमेला हुन्छ भन्नुभयो। फेरि भाइले पनि भन्नुहुँदै थियो होइन बस्नुपर्छ भने बसोस् न नर्सिङ होममा, हाम्रो केटाकेटीहरू बसिदिइहाल्छ भन्नुहुँदै थियो। तर डाक्टर दिवाकर विष्टले राम्रैसँग हेरिकन मलाई भन्नुभयो भोलिपल्ट हुन्छ डिस्चार्ज गर्दाखेरि केही असुविधा हुँदैन भनेर। हामीले चाहिँ त्यो बाटो देखाउने काम मात्रै, हामी गोर्खा च्यारिटेबल हस्पिटलले त्यो आर्थिक सहयोग कसैलाई गर्नु सक्दैनौँ है। हामीले चाहिँ अब त्यहाँनिर आपत परेर आएको बिमारीहरूलाई ल हो तपाईँहरूले यहाँनिर चाहिँ जानुहोस्, यो बाटोमा जानुहोस् भनेर बाटो देखाउने काम चाहिँ हामी गर्छौँ। तर अहिले पनि मैले महसुस गर्छु देखाएको बाटो एकातिर हुन्छ, हाम्रो मान्छे अर्को भड्खालामा पसिरहेको हुन्छ। अनि कसरी चाहिँ त्यहाँ तपाईँहरू पर्नुभयो भन्नु, खै कहाँ कहाँबाट यहाँ पठायो पठायो भन्छ। किनभने अब हामीलाई एउटा धेर थोर तल आइडिया छ अब सिलगढीमा है, यो कुन चाहिँ डक्टरकोमा यो ट्रिटमेन्ट गराउँदा राम्रो हुन्छ, यो कुन चाहिँ नर्सिङ होममा जाँदाखेरि अलिकति सस्तोमा हुन्छ भन्ने कुरा हामीलाई अलिकति धेर थोर आइडिया छ र हामीले त्यो देखाउने बाटो देखाउने गर्छौँ। अस्ति भर्खरै एउटा बाख्राकोटको तपाईँहरूले पनि देख्नुभयो होला फेसबुकहरूतिर, शिवानी तामाङ भनेर घरि उसको किडनी फेल भनेर आउने, घरि दुइटै मुटु फेल छ भनेर आउने, त्यो केस त्यो नानी एडमिट भएको दिनदेखि हामीले गोर्खा च्यारिटेबल हस्पिटलले नै त्यहाँनिर उहाँलाई हेल्प गरिरहेको थियौँ। त्यो नानी एडमिट भएपछि हामीलाई झन्डै 10-12 जनाले फोन गर्यो होला, तर त्यो नानी एडमिट हुनु अगाडि हामीलाई कसैले फोन गरिदिएन। त्यही अपरेसन हामीले अर्को जग्गा गराउनु सकेको भए, डाक्टर सिद्धिराज शर्मा हुनुहुन्छ हाम्रो न्युरोलोजिस्ट होइन, गोर्खा च्यारिटेबल हस्पिटलको एडभाइजरी बोर्ड मेम्बर, बोर्डको बोर्ड मेम्बर पनि हुनुहुन्छ। हामीले त्यहाँ गराउनु पाएको भए त्यो अपरेसन निकै कम्तीमा हुने, तर अब त्यहाँ हालिसकेको रहेछ, उनीहरूले सबै प्रोसेस रेडी गरिसकेको रहेछ र हामीले अब त्यो भन्नु सकेनौँ। र पनि गएर हामीले डाइरेक्टर म्याडमलाई रिक्वेस्ट गर्दाखेरि त्यही 20-25 हजार जस्तो कति चाहिँ घटाइदिनु भयो होला। तर अब त्यही अपरेसन हामीले त्यहाँनिर गराउनु पाएको भए त्यो धेरै कम्तीमा हामीले गराउनु सक्थ्यो भन्ने मलाई लागेको, किनभने आजको डेटमा सिलगढीमा हाम्रो गोर्खे डक्टरहरू लक्षेप्रै छन् अनि यो हाम्रो समाजको लागि पनि एउटा गर्वकै कुरो हो। अनि उहाँहरूसँग एउटा भाषा पनि मिल्छ होइन, हामीलाई सिलगढीमा भाषाले पनि ठग्छ नि त। हाम्रो डक्टरहरूलाई गएर जब एक्सप्रेस गर्नुपर्छ हाम्रो बिमारी, त्यति बेलामा बिमारीहरूले त्यो स्पष्ट बुझाउनु सक्दैन त्यो डक्टर साहबहरूलाई। अनि डक्टरले पनि त्यो बिमारीको जबसम्म क्लियर बुझ्दैन तबसम्म उसले पनि राम्रो ट्रिटमेन्ट गर्नु सक्दैन र त्यो पनि एउटा सुविधा हुन्छ। अनि अर्को कुरा हाम्रो डक्टर साहबहरूले त्यो अपरेसन गर्दा, त्यो बिमारीको ट्रिटमेन्ट गर्दा उहाँहरूलाई अलिकति सिम्प्याथी त हुन्छ नि त, यो मेरो मान्छे हो, म अब यसकोमा पैसा छैन भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। त्यो चाहिँ अब अन्य डक्टरहरूले चाहिँ त्यहाँनिर त्यो खालको बुझ्दैनन् र हामीले चाहिँ बाटो देखाउने काम मात्रै हो हाम्रो है। म सम्पूर्ण यसको क्रेडिट चाहिँ अब यो बालबालिका समूह अनि सम्पूर्ण च्यानल, हिमाली च्यानल र गाउँ समाजलाई नै म दिन चाहन्छु, किनभने उहाँहरूले नै एउटा आशीर्वादको रूपमा। अनि अर्को कुरो चाहिँ यो बहिनीको लागि जति अब देश विदेशबाट पनि उहाँहरूले सहयोग गरिदिनु भयो, यो क्रेडिट उहाँहरूलाई नै जान्छ। हामी त जस्ट बाटो देखाउने मात्रै हो है। हामी अब त्यसरी कसैलाई पनि परेर आउँछ भने हामी एकदम 24 घन्टा हामी तत्पर छौँ त्यहाँनिर सिलगढीमा हेल्प गर्नुको लागि चाहिँ, आर्थिक सहयोग बाहेक। अब हामीले देखाएको बाटोमा ट्रिटमेन्ट गराउनु नगराउनु त्यो इन्डिभिजुअलको इच्छा हो, उहाँहरूले गराउनु सक्नुहुन्छ। हामीले चाहिँ ल है तपाईँहरूले यहाँ गर्नुहोस् भन्ने मात्रै हो।
आदरणीय दर्शकवृन्द, अहिले हामी समक्ष बालबालिका समूहका सदस्य सदस्यहरू हुनुहुन्छ अनि यहाँहरूको प्रयास अनि परिश्रमले विगत दिनमा उहाँहरू नर्सिङ होम जानुभयो अनि उहाँहरूकै देखरेखमा बिरामीको अपरेसन पनि सफल भएर उहाँहरू फर्किनु भएको छ। र फेरि पनि हामी यहाँहरूसँग केही कुराकानी गर्छौँ र यहाँलाई धेरै धेरै बधाई छ। फर्स्ट अफ अल यहाँको शुभ नाम के पर्यो?
तपाईँलाई पनि। हजुर, मेरो नाम चाहिँ अङ्मु शेर्पा।
हजुर
म चाहिँ बालबालिका समूहको एउटा मेम्बर हो।
हजुर,
अन्त मैले दिदीको चाहिँ अब लाइक क्यास ह्यान्डलिङको चाहिँ अब मेरो र दिदीको हातमा थियो काम चाहिँ।
अच्छा अच्छा,
त्यही भएर आज अब फर्स्टली चाहिँ अब सबैजनालाई म बधाई दिन चाहन्छु। फर्स्टली चाहिँ दिदीलाई नै बधाई दिन चाहन्छु। अनि तपाईँहरू सबै सुरेन सर, चन्दन दा, सबैजना जतिजनाले हामीलाई हेल्प गर्नुभएको छ।
thank you. हजुर,
अनि बाहिरबाट जति पनि हामीलाई है अब हाम्रो दार्जिलिङ पहाडमा बस्ने मान्छेहरू जति पनि बाहिर हुनुहुन्छ उहाँले पनि हामीलाई अब धेरै नै हेल्प गर्नुभएको छ। उहाँहरूलाई पनि अब धेरै धेरै होइन अब बिग कङ्ग्रेचुलेसन होइन। अनि thank you so much from our side है। बालबालिका समूहबाट चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यो हिसाब किताब चाहिँ तपाईँहरूले राख्नुभयो है, र अहिलेसम्म के कस्तो हिसाबहरू भयो अलिकति हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
हजुर, हामी हजुर अब हिसाब चाहिँ यस्तो प्रकारले छ, जति पनि अब हामीलाई चाहिँ अब सोसियल मिडियाद्वारा चाहिँ हामीले हिसाबहरू पाएको थियो त्यसको चाहिँ हामीले ट्याली गरिकन राखेको छौँ।
हजुर,
अब जतिले पनि हामीलाई चाहिँ अब आफ्नो नाम चाहिँ अब जो जसले अब भन्नु भएन उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद। उहाँहरूले भन्नुभएको छ हामीलाई कि अब हाम्रो नाम चाहिँ नभनिदिनुहोस् भनेर।
नभनिदिनु।
तर त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी यहाँनिर नाम चाहिँ भन्नेवाला छैनौँ।
हजुर हजुर
तर पनि अब यस्तो प्रकारले भएको छ हाम्रो टोटल हिसाब चाहिँ अब हाम्रो अकाउन्टमा चाहिँ आएको चाहिँ 6,34,241 चाहिँ हाम्रो लाइक सबै जग्गाबाट उठेर चाहिँ यति भएको थियो। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अब हस्पिटलतिर जाँदा यताउता हिँड्दाखेरि चाहिँ 2 लाख चाहिँ अब हामीले हातमा निकालिकन चाहिँ हिँडेको थियौँ।
हजुर
अनि अब डक्टरको भनाइअनुसार चाहिँ अब हाम्रो पहिला खर्च लाग्छ भनेको थियो, लाइक 2.5 लाखहरू चाहिँ हामीले चाहिँ एस्टिमेट गरेको थियौँ। बट स्टिल अब सुरेन अङ्कलको मद्दतले गर्दाखेरि चाहिँ अब खर्च चाहिँ धेरै नै कम भएकोले गर्दा 70,000 चाहिँ हाम्रो दिदीको अब उसका लागि चाहिँ 70,000 मात्रै अब लाग्यो भनौँ न।
हजुर
अनि जुन चाहिँ क्यास चाहिँ हाम्रोमा रह्यो 1,30,000, अनि अब अकाउन्टमा चाहिँ 4,34,000 चाहिँ मूल रकम रहेको छ। अनि यो दुइटालाई एड गर्दाखेरि चाहिँ हाम्रोमा रहेको छ 5,64,241 रुपिस चाहिँ रहेको छ। अनि अब हामीले अब यो सोसियल मिडिया भन्दा पनि अब पहिला चाहिँ हामीले अब आफ्नै अब हामी समाजकोहरू अब के पो समूहको मिलेर चाहिँ अब समाज समाज लेटर दिएर जुन चाहिँ हामीले रकम कलेक्सन गर्ने भएको थियो त्यसमा चाहिँ हाम्रो उठेको छ 94,560।
हजुर हजुर, कलेक्सन गर्नुभयो। हजुर हजुर
अब योभन्दा अलिक उठेकै थियो, तर पनि अब दिदीको ट्रिटमेन्टहरूको लागि चाहिँ हामी पहिला अब धेरै नै कुदी कुदाइ गरेको थियौँ, त्यसले गर्दाखेरि चाहिँ अब अलिक खर्च भएर चाहिँ हाम्रो हातमा चाहिँ 94,000 चाहिँ छ।
हजुर हजुर
अनि जुन चाहिँ हाम्रो त्यो सोसियल मिडियाद्वारा आएको र हामीले अब समाजहरूबाट उठाएको पैसा चाहिँ अब टोटल गर्दाखेरि चाहिँ अहिले हाम्रो हातमा चाहिँ 6,58,408 रुपिस चाहिँ हाम्रो हातमा अहिले छ, दिदीको नाममा चाहिँ त्यति चाहिँ छ।
हजुर हजुर।
हजुर।
अच्छा, अब के के कस्तो सोचहरू लिनुभएको छ अन्त तपाईँले? अब
अब सोचहरू चाहिँ अब हामीले चाहिँ दिदीलाई अब यो दिदीको नाममा आएको पैसा हो, अब त्यो भएर चाहिँ हामीले चाहिँ सबै अब दिदीको अब रिकभरी हुँदैछ दिदी, त्यो भएर चाहिँ अब दिदीको एउटा अकाउन्ट खोलेर सबै पैसा चाहिँ अब उसलाई ट्रान्सफर गरिदिने हामीले चाहिँ निर्णय लिएको छ।
गरिदिने चाहिँ सोच्नु भएको छ।
हजुर।
जति खर्च भयो अपरेसनमा, सायद अब भोलिको दिनमा पनि खर्च हुनसक्छ, किनभने उहाँलाई रिचेकअपमा पनि बोलाइएको छ, आउन जानमा पनि पैसा लागिन्छ, फेरि हस्पिटल डक्टरको खर्च अनि दबाईमा पनि खर्च लागिन्छ र त्यो बाहेक अन्य जति पनि रकमहरू उठेको छ उहाँको एकाउन्टमा ट्रान्सफर गरिदिने भन्ने एकदमै राम्रो काम गर्नुभएको छ। र म विशेष हिमाली च्यानलको तर्फबाट बालबालिका समूहलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
Thank you.
Thank you so much all the members of.
Thank you so much. Thank you.
र हामी जुन अब यो कल्पना सहयोगी समूह भनेर एउटा समूह क्रिएट भयो है, र यसलाई मोनिटरिङ हाम्रो बालबालिका समूहले गरिराख्नु भएको थियो र पहिलादेखि नै उहाँहरूको एउटा प्रयासमा अगाडिदेखि नै काम बहिनीलाई विभिन्न प्रकारको हस्पिटलहरूमा लाने अनि उसलाई जस्तो प्रकारको अब ट्रिटमेन्टहरू हुन्छ यहाँ दार्जिलिङदेखिको लिएर सिलगढीसम्म पुर्याउने उहाँहरूको प्रयास भइरहेको थियो। र त्यसमै अब हामी सबैजना फेरि लागेर एउटा 13 जुन 2021मा चाहिँ अब हामी सबैजनाले एउटा यहाँ सबैजनाको उपस्थितिमा जाफर अली दाजु जो हिमाली च्यानलको डाइरेक्टर, हाम्रो सुरेन दाजु, उहाँहरू सबैलाई जोडेर यहाँ हाम्रो ललित सर आउनुभएको छ होइन, यहाँहरू सबैलाई जोडेर एउटा वाट्सएप एउटा ग्रुप बनायौँ हामीले। जुन ग्रुपमा चाहिँ 200 जना जस्तो हामीले हाम्रो चिर परिचित मान्छेहरू एडमिनहरू बनाएर यहाँ सञ्जीव मोहरा साथीहरू सबैजनालाई त्यहाँ हामीले जोडेर एउटा ग्रुप बनायौँ। र त्यो ग्रुपको माध्यमद्वारा हामीले फेरि अब जाफर अली दाजु जो मैले फर्स्ट कृतज्ञता प्रकट गर्नुपर्ने नै उहाँ हुनुहुन्छ जो हिमाली च्यानलको डाइरेक्टर, उहाँ आफैले कल गर्नुभएको थियो मलाई, भाइ म यो दिन तिमीहरूकोमा आउँछु, यस्तो यस्तो प्रकारले त्यो गरौँ। किन भन्दाखेरि योभन्दा अगाडि पनि हामीले यस्तो बिमारीको लागि यही गाउँमा तपाईँहरू हिमाली च्यानलको सहयोगमा हामीले यहाँनिर हाम्रो निता खवासलाई बचाउनुको निम्ति होइन, सहयोग गर्नुको निम्ति पिटी यल्मो सर जो इन्कम ट्याक्स अफिसर उहाँको सहयोगमा हामीले यहाँनिर फेरि त्यसरी नै यहाँहरू उपस्थित भइदिनु भएको थियो। यही डाँडा हो, यही क्षेत्र है, यसरी नै हामी उपस्थित भएर र सेकेन्ड टाइम पनि उहाँले त्यसरी अब हामीलाई सहयोग गर्नुभयो। र त्यहाँदेखिको आएर अस्ति 25 जुनसम्मको एउटा त्यो एउटा छोटो समय है अगाडिदेखिको लिएर त्यहाँसम्मको आइपुग्दाखेरि चाहिँ बहिनीलाई निको पार्न सक्यो है। र त्यसमा चाहिँ अब हामी एउटा असहाय एउटा नारीलाई सबैले बचाउनुको निम्ति सहयोग गर्नुभएकोमा मैले अब व्यक्तिगत रूपमा म आफै हर्षित त छु नै, किन भन्दाखेरि यो एउटा ईश्वरीय सेवा हो, मानव सेवा गर्नु भनेको ईश्वरीय सेवा हो। जो मान्छेलाई बचाउन सकिन्छ त्यो सायद यो व्यक्तिगत मान्छेले नदेख्ला, सुरेन दाजुलाई नदेख्ला, जाफर दाजुलाई नदेख्ला, अनिल दाजुलाई नदेख्ला होइन, अथवा यो हाम्रो बालबालिका समूहको मान्छेहरूलाई अथवा हाम्रो स्वयंसेवक सेविकाहरूलाई नदेख्ला, तर ईश्वरले त्यो निश्चय नै त्यो बाटो देख्छ। मलाई त्यो विश्वास लाग्छ। म त्यो त्यही कुरामा मात्रै म आस्था राख्छु कि ईश्वरीय सेवा मानव सेवा हो भन्ने मलाई लाग्छ नि। र त्यसर्थ चाहिँ यो ईश्वरीय सेवामा अथवा उसलाई बचाउनको निम्ति सहयोग पुर्याउनु हुने सम्पूर्ण मानवहरूमा म कृतज्ञता प्रकट गर्न चाहन्छु। र यहाँहरू सबै समयमा सधैँ सधैँ ईश्वरीय कृपा रहोस्, सधैँ नै ईश्वरले यहाँहरूमा यस्तै एउटा आत्मविश्वास अनि मानव सेवा गर्नेमा एउटा प्रेरणा प्रदान गरोस्। प्रथम अब यसमा मैले नामै लिनु पर्दाखेरि अघि यहाँ बहिनीले भन्नुभयो बच्चाबारी ग्राम सुधार समिति, जहाँ यहाँ बहिनीको ससुराली भनौँ, त्यहाँ अब फुपू सासूसँग बस्छ भनेर अस्ति पनि तपाईँले सुन्नुभयो। र त्यो समाजले यहाँलाई सहयोग पुर्याउनु भएको थियो फर्स्ट। त्यसपछि त्यहाँबाट हुँदैन भनेर यहाँ बालबालिका समूहमा आउनुभयो, किन भन्दाखेरि त्यहाँदेखि अब अलिकति बाहिर क्षेत्रहरू पनि जानुपर्दछ, भाइ बहिनीहरू अलिकति त्यसमा अब लगनशील छ भनेर। र यो भाइ बहिनीहरू बालबालिका समूहको भाइ बहिनीहरू यहाँहरू सबै नै कृतज्ञताको पात्र हुनुहुन्छ होइन, र यहाँहरूको उत्तरोत्तर उन्नतिको हामी कामना साँच्दछौँ। र यसरी नै अब 3 लाख 2.5 लाखबाट 50,000मा त्यो अपरेसन हुनु भन्ने चाहिँ त्यो चाहिँ कसले गर्दा भन्दा म त त्यसमा केही मैले त किन भन्दाखेरि मलाई जतिवटा कुरा सबैले प्रश्न गरे किन गएन भन्दा सुरेन दाजु मभन्दा विश्वासिलो हो, म त मलाई लाग्छ सुरेन दाजु हुँदा हुँदा हामी कोही पनि नगए पनि हुन्छ होला जस्तो लाग्छ मलाई। मैले भाइ बहिनीलाई पनि त्यही कुरा भन्थेँ, सुरेन दाजु छँदैछ र त्यत्रो अमाउन्टलाई घटाएर 50,000मा पुऱ्याइदिनु हुने हाम्रो बहिनीलाई जाति बनाउनको निम्ति यहाँ दाजु अब यहाँ अगाडि नै बोलिसक्नु भएको छ, यहाँलाई मेरो हृदयबाटै कृतज्ञता प्रकट गर्दछु। र यसरी नै सधैँ सधैँ उहाँले हामी जस्तो एउटा कमान बस्तीमा बस्ने साधारण मान्छेहरूको घर परिवारलाई बचाउनुको निम्ति अस्पतालमा हामीले जुन प्रकारको एउटा भनौँ भने कमिसनै जस्तो लागेको हुन्छ त्यहाँ, अब हामी त केही जान्दैनौँ, मान्छेले कति लाख लाख रुपियाँ तिरेर आउँछ, आफ्नो बाउ बाराजुको त्यो पैसा रुपियाँ सबै सकेर आएको हुन्छ होइन। र त्यस्तोमा अब उहाँ सहयोग गर्नु बस्नु भएको छ। सुरेन दाजु, यहाँलाई कृतज्ञता प्रकट गर्दछु। र मेरो त्यो वाट्सएप ग्रुपमा यो बहिनी चाहिँ एउटा प्राथमिक शिक्षक, हाम्रो प्राथमिक अब पाठशालामा मध्याह्न भोजन बनाउने कार्य गर्नुभएको कारणले गर्दाखेरि मैले मेरो त्यो वाट्सएप ग्रुपभित्र सम्पूर्ण मेरो शिक्षक साथीहरू, जस्तै यहाँ अहिले ललित मुखिया सर आउनुभएको छ होइन, यहाँहरू जस्तो सरहरू सबैलाई जोडेको थिएँ र सम्पूर्ण शिक्षकहरूले मलाई त्यसमा सपोर्ट गर्नुभएको छ। यो बहिनी प्राथमिक शिक्षकसँग अब शिक्षासँग जोडिएको मान्छे भनेर मेरो प्राथमिक शिक्षक सङ्गठनसितको सम्पूर्ण साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ र म मेरो साथीभाइ सबैलाई जसले पनि यसमा सपोर्ट गर्नुभयो उहाँहरू सबैलाई हृदयबाट कृतज्ञता प्रकट गर्दछु। र विदेशमा पनि जसले चाहिँ अहिले पनि मलाई सोध्छ, जस्तै रिदन राई इजरायल, उहाँको परिवार, उहाँहरूले अहिले पनि सोध्दैछ। सुजित अनि उमा यहीँ हाम्रो गाउँको है, सुजित गुरुङ अनि उमा राई यहीँ हाम्रो गाउँको, उहाँहरू ब्रुनैबाट। अनि यसरी नै प्रणित प्रधान इजरायलबाट, अनि यसरी नै तपाईँको दुबईबाट हाम्रो सिद्धु खवास भन्ने भाइ, जसले चाहिँ दुईपल्ट तिनपल्ट फोन गरेर दादा अझै प्रब्लम छ भने भन्नुहोस्, हामीले सपोर्ट गर्नु सक्छौँ भने भन्ने। अहिले पनि सिङ्गापुरतिरबाट त्यो भावना अनि उहाँको फ्यामिली साथीहरूले फोन गरिराख्नु भएको छ, पैसा सङ्ग्रह गरिरहेको छौँ हामीले, के गर्नु भनेर। र यस्तो सम्पूर्ण अब जस्तै अमेरिका, इङ्ल्यान्ड अन्य देशहरूबाट त सपोर्ट गर्नु नै भएको छ, र उहाँहरूको नाम नलिदिनु भनेको कारणले गर्दा हामीले लिन सक्दैनौँ होइन। तर यही गाउँकै मान्छेहरू बाहिर बसेर चाहिँ यति ठुलो सेवा पुर्याउने, यहीँ बस्ने मान्छेले हामीले आँखाले देख्दा देख्दा तिनीहरूले त्यसै त्यो पैसा मिसयुज गर्छ होला भनेर आँखा मुडेर हिँड्ने, तर यहाँबाट कर्म गरेर म दुई पैसा कमाउनु पर्छ भनेर जाने भाइ बहिनीले चाहिँ फेरि यहाँको निम्ति सोचिदिने भनेपछि कति ठुलो कुरा। र उनीहरूलाई मैले हृदयबाट कृतज्ञता प्रकट गर्नुपर्छ र हामी सबैले नै हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। र भोलिको दिनमा पनि यस्तो अवस्थाहरूमा त्यो भाइ बहिनीहरूले हामीलाई निश्चय नै सहयोग पुर्याउनुहुन्छ भन्ने उहाँहरूप्रति म हृदयबाट कृतज्ञता प्रकट गर्दछु। र अर्को सबैभन्दा ठुलो कुरा अब यहाँ आयो मिडियाको कुरा होइन। मैले जुन चाहिँ किन पछाडि भनेको भन्दाखेरि त्यो चाहिँ मदेखिको पनि पर, हजुर सबैदेखि पर, अथवा यो हामीले सायदै बधाई दिएर नसकिने पात्रहरू, जस्तै अब जाफर अली दाजु जो हिमाली च्यानलको म्यानेजिङ डाइरेक्टर यहाँ हामी समक्ष हुनुहुन्छ आज, उहाँ आफै आइदिनु भयो। अब कहीँ सायद गएको जस्तो लाग्दैन, तर मलाई जति बेला पर्छ त्यति बेला चाहिँ जाफर दाजु आउँछ भन्दा चाहिँ मलाई साह्रै खुसी लाग्छ, किनभने पहिला पनि जाफर दाजु आउनुभयो यहाँ। अरू ठाउँ जाफर दाजु चाहिँ हतपत जानु हुँदैन, त्यो अनिल दाजुलाई पनि थाहा छ है, क्यामराम्यान हाम्रो दाजुहरू को को पुग्नुहुन्छ, तर अब जाफर दाजु पनि यहाँ आइदिनु भयो म्यानेजिङ डाइरेक्टर होइन। अनि अनिल दाजु जसको अब बोलाइले नै विदेशतिरबाट अनिल भाइको नम्बर दिनुहोस् न भनेर मलाई फोन गर्नुभयो, उहाँको एउटा ठुलो सहयोग हामीलाई नि। अनि हाम्रो यहाँ सञ्जीव मोरा साथी आउनुभएको छ, सुनदा सेरोफेरो उहाँ है। अनि हाम्रो यहाँ क्यामेराम्यान, अनि मेरो अति नै प्रिय मित्र किरण छेत्री जो हिमाली दर्पणको पत्रकार हुनुहुन्छ र उहाँले थुप्रै च्यानलहरूमा प्रचार प्रसार गरिदिनु भयो। र यहाँहरू सबैलाई म हृदयबाटै सँगसँगै जति पनि च्यानलहरू, सायद मैले त्यो च्यानलहरूको नाम जान्दिनँ, अनि आफ्नो फेसबुक पेजहरूमा जस्तै अरुण राई दाजु अनि थुप्रै थुप्रै फेसबुक पेजहरू चलाउनेहरू जसले चाहिँ प्रश्न गर्दै फोन गर्दै हामी हालिदिउँ हाम्रो ग्रुपमा, हाम्रोमा सेयर गरिदिउँ भन्ने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हृदयबाट कृतज्ञता प्रकट गर्दछु। अनि सधैँ सधैँ यहाँहरू सबैमा ईश्वरीय कृपा रहोस् र हामी सबैले नै मानव सेवामा सधैँ नै अगाडि बढ्न सकौँ।
र भविष्यमा जुन हाम्रो एउटा समूहको लक्ष्य छ, एउटा उद्देश्य छ, त्यो एउटा हामीले बिस्तारै हामीले देखाउँदै जानेछौँ। किन भन्दाखेरि एउटा क्यान्डल जो छ त्यो क्यान्डलले आफ्नो एउटा उज्यालो, एउटा प्रकाश आफै दिन्छन् भने त्यो हामीले अरूलाई देखाइरहनु पर्दैन। जो त्यसको हाम्रो जुन एउटा मोटिभेसन छ त्यो हामी बिस्तारै देखाउँदै जानेछौँ। र अहिले हामी यस्तो गर्छौँ उस्तो गर्छौँ पनि भन्न सक्दैनौँ, किनभने बिचमा कुनै समस्याहरू पनि आउन सक्छ। तर त्यो जुन समस्याहरू छ त्यसलाई हामी हटाउने प्रयास गर्छौँ। किनभने जुन अहिले यो बिरामीको जुन पिरियडमा छ यसमा हामीलाई धेरै कठिनाइ समस्याहरू आएको थिए, थुप्रै थुप्रै कुराहरू आएको थिए, नेगेटिभ एउटा उयो कुराहरू आए, तर पनि त्यो चिजहरूलाई सबै हामीले पन्साएर एउटा हामीले पोजिटिभ तरिकाले हामीले अगाडि बढ्यौँ र सफल पनि भयौँ। र एउटा कुरा चाहिँ म एउटा समाज सङ्घ संस्थालाई के भन्न चाहन्छु भनेर भन्दाखेरि अन्य समाजमा पनि यसरी नै सङ्घ संस्था खोल्नुहोस्, यसरी नै अघि बढ्नुहोस्, सासाना नानीहरूलाई अघि बढाउनुहोस्, नाचगानमा एउटा ध्यान दिनुहोस्, एउटा पढाइमा जुन एउटा अहिले लकडाउनको कारणले गर्दाखेरि कतिजना नानीहरू ट्युसनको भरमा, कतिजना अनलाइनको भरमा छन् भने कतिजना त्यही पनि गर्न सकेको छैनन् एउटा पैसा रुपियाँको कारणले गर्दाखेरि। र ती नानीहरूलाई पनि एउटा सङ्घ संस्थाले, एउटा समाजका ती बुद्धिजीवी व्यक्तिहरूले यसरी एउटा संस्था समूहहरू खोलेर यसरी नै ती नानीहरूलाई पनि अगाडि बढायो भने एकदमै राम्रो हुन्छ। र जो एउटा कल्पना सुब्बा बिरामीको निम्ति जो सहयोग गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। किनभने धोना था मन भुल गया तु धोता रहा मन मल मल के भन्छ। किनभने एउटा मान्छे चाहिँ एउटा मन एउटा तन धुनुको लागि गङ्गा नदीमा जान्छ, तर मान्छेले मन धुनुपर्छ त्यो बिर्सेको छ। किनभने मन सफा छ भने हरेक कुरा सफा हुन्छ। हाम्रो हेर्ने दृष्टिकोण र बोल्ने जुन वचन शुद्ध छ भने संसारै शुद्ध भएर जान्छ। आज हामीले समाजको परिवर्तन, समाज परिवर्तनको निम्ति कुरा गर्छौँ। पहिला हामीले समाज परिवर्तन गरे पश्चात हामीले एउटा यो एउटा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट एउटा हामी परिवर्तन गर्छौँ, त्यसपछि हामीले देश विदेशलाई हामी परिवर्तन गर्छौँ। त्यो बिस्तारै एउटा स्टेप स्टेप छ। त्यही कारण हामीले पहिला एउटा गाउँ समाज परिवर्तन गर्नु पर्यो है। अब त्यही तरिकाले हाम्रो जुन एउटा काम गरेछ, हाम्रो भविष्यमा काम गर्ने एउटा लक्ष्य छ, एउटा समूहको एउटा नामले पनि एउटा धेरै हामीलाई प्रेरणा अथवा एउटा विश्वास मिल्छ भन्ने विषयले चाहिँ हामी यो नाम राखेको।